विद्युत प्राधिकरणको संस्थाको भन्नुहोस्, पोलिटिकल लिडरसिप भन्नुहोस्, सबै क्षेत्रको नेतृत्वको फेलर भनेको के हो? विश्वास। विश्वास फेल भएपछि नेतृत्व फेल हुन्छ। विश्वास कमाउने काम भयो कि भएन? लगानी गर्ने ठाउँ प्रोडक्टिभ सेक्टरमा गरे कि गरेन? सही व्यक्ति सही मान्छेलाई प्रमोसन गरे कि गरेन? र सुशासन कायम गरे गरेन? ट्रान्सपरेन्सी मेन्टेन गरे कि गरेन? टिम राम्रोसँग बनाए कि बनाएन? राम्रो मान्छे वरिपरि राखे कि राखेन? गलत मान्छेहरू वरिपरि राख्यो भने त्यसले निराशा छर्छ। त्यो भएको हुनाले सही व्यक्ति सही ठाउँमा र सही व्यक्तिलाई प्रमोसन गर्नुपर्छ। र मलाई मेरो केस एउटा केस बन्न सक्छ। मेरो केस मलाई मेरो पर्फर्मेन्स जनताले देखेको छ, मेरो पर्फर्मेन्स देश विदेशमा बसेका नेपालीहरूले देखेको छ र प्रष्ट देखेको छ मेरो पर्फर्मेन्स। र त्यो पर्फर्मेन्स देख्दा देख्दै मलाई 0 नम्बर पर्फर्मेन्स भनेर भन्न कसरी सक्यो? यो स्थिति कसरी आयो? त्यो भएको हुनाले अब म विद्युत प्राधिकरणबाट निस्केँ। विद्युत प्राधिकरणबाट निकाल्नुमा मलाई प्रमुख कारण एउटा अर्को पनि थियो, अरू धेरै कारणहरू छन्, म धेरै विरोध पनि गर्दैन, म उहाँहरूलाई धन्यवादै दिन्छु। मलाई 4 महिना अगाडि म फिर्ता आएको छु। डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको महसुल उठाउनुपर्छ भनेर म कन्टिन्यू लागिरहेँ। विद्युतको लाइन काटेँ, विद्युतमा चाहिँ त्यो करिब 20-22 अरब पैसा उठाउनुपर्छ भनेर लागे र त्यसमा विभिन्न निकायबाट, सरकारी निकायबाट अवरोध खडा भयो र मलाई विभिन्न संसदीय समितिदेखि लिएर म पैसा उठाउनुपर्छ भन्ने, तर उल्टो मलाई नै कारवाही गर्नुपर्छ भनेर लाग्यो स्थिति बन्यो। यो स्थिति विगत 9-10 महिना भयो र म उठाउन खोज्दा खोज्दै र यहाँ मैले अघि पनि भए भने यो धेरै सरकारभन्दा पनि बाहिरका मान्छेले धेरै कुराहरू खेलेको हुन्छ र त्यो भएको हुनाले यो विद्युतको महसुल उठाउन खोज्दा मलाई तुरन्त हटाइयो। यो मात्रै कारण होइन, धेरै कारणहरू छ। तर अब किन नउठाएको, अब उठाउनुपर्छ भने जनताले उठाउनलाई अब जनताले चाहिँ आवाज उठाउने कि नउठाउने? यो जनताले आवाज उठाउनु। तपाईँले 30 रुपियाँ नतिर्दाखेरि त्यहाँ गएर लाइन काट्ने अनि अरबौँ रुपियाँ 2 अरब 3 अरब पैसा नतिर्नेलाई लाइन चाहिँ काट्नु हुँदैन भनेर सरकारले भन्न पाउँछ अथवा कसैले भन्न पाउँछ? तपाईँको लाइन काट्नु भयो होला यहाँका हाम्रा कर्मचारी साथीहरूले 30 रुपियाँ 60 रुपियाँ कति 2 महिना 3 महिना नतिर्दा पनि यो स्थिति डिस्क्रिमिनेसन हुनु हुँदैन। त्यो भएको हुनाले यो एउटा कारण थियो। अब म हटेँ, अब विद्युत प्राधिकरण त नाफा पनि थिएन, लोड सेडिङ पनि अन्त्य भएको थिएन, विद्युतीकरण पनि कहाँ 90% हुनु, 99% हुनु, विद्युतीकरण पनि कति 80% पनि भएको छैन भनेर श्वेत पत्र निकाल्छ। यो गर्न खोजेको के हो? एउटा आशा जगाएर, एउटा आत्मविश्वास जगाएर, मनोवैज्ञानिक रूपमा अर्थतन्त्रलाई आत्मविश्वास जगाएर अगाडि बढेको ऊर्जा क्षेत्रलाई यसलाई पनि तहस नहस बनाएर अब केही पनि हुँदैन भन्न खोजेको हो। यो स्थिति यो हाम्रो नेपालको लागि सबभन्दा ठुलो दुर्भाग्य हो। अहिले आज कुन चाहिँ क्षेत्रमा, कुन चाहिँ क्षेत्र तपाईँलाई आशा लाग्दो छ? यो ऊर्जा क्षेत्र आशा लाग्दो थियो, यो यसमा पनि केही पनि भएको छैन। अब हामी प्राधिकरण पनि हामीसँग पैसा पनि छैन, प्राधिकरण डुब्दैछ र यो नाफा भनेको यो फेक नाफा हो, यो नाफा पनि होइन भन्न थाले। यस्तो गलत मेसेज विद्युत प्राधिकरणको पूर्व एमडी कुलमान घिसिङ ठिक थिएन भन्नेको नाममा राष्ट्रलाई राष्ट्रघाती स्टेटमेन्ट दिन पाइन्छ? यो सरासर गलत। मैले भनेको छु, विगत लामो समयदेखि विद्युत प्राधिकरण नाफामा छ। विद्युत प्राधिकरण स्थापना कालदेखि करिब 25-30 वर्ष घाटामा थियो, तर हामीले कन्टिन्यू विगत 8-9 वर्ष नाफामा ल्यायौँ। पछि करिब 80-90 करोड अरब रुपियाँ नाफामा ल्यायो। प्रत्येक वर्ष करिब 12-15 अरब रुपियाँ नाफामा छ। र म आउँदाखेरि 35 अरब त सञ्चित घाटा थियो, त्यसलाई माइनस गरेर अहिले 47 अरब चाहिँ हामीले सञ्चित नाफा भनेर गरेका छौँ। त्यो मैले लेखेको होइन, विद्युत प्राधिकरण एमडीले यो ती नाफा भनेर लेख्न पाउँदैन। यो हाम्रो संवैधानिक निकाय महालेखा परीक्षकले प्रत्येक वर्ष अडिट गर्छ।
पहिला अडिट पनि हुँदैन थियो। म आइसकेपछि 6-6 महिनामा अडिट सिद्ध्याएका छन्। त्यो अडिटर, 3जना अडिटर चार्टर एकाउन्टेन्ट, नेपालको टप चार्टर एकाउन्टेन्टहरू चाहिँ नियुक्ति गरेर 3जना अडिटर, 3वटा अडिटर संस्था भनेको करिब करिब 100जना चार्टर एकाउन्टेन्टले 6 महिनामा देशभरि कुदेर त्यो स्टेटमेन्ट बनाउँछ र त्यो स्टेटमेन्टमा मन्त्री अध्यक्ष हुन्छ, विद्युत प्राधिकरणको बोर्डको अध्यक्ष हुन्छ, सचिव, अर्थ सचिव सदस्य हुन्छ, ऊर्जा सचिव सदस्य हुन्छ, म पनि सदस्य हो र अरू पनि सदस्यहरू छन्। उनीहरूले चाहिँ साइन गरेर ठिक छ भनेर चाहिँ महालेखा परीक्षकमा जान्छ र महालेखा परीक्षकले राष्ट्रपति कहाँ प्रत्येक वर्ष बुझाउँछ विद्युत प्राधिकरण नाफा यति छ, यति छ, विद्युत प्राधिकरणको स्टेटमेन्ट त्यहाँ जान्छ। र त्यो कुरालाई अहिले आएर श्वेतपत्रको नाममा घाटा छ भनेर भन्न खोजेको के हो? विद्युत प्राधिकरणको संस्थाको भन्नुहोस्, पोलिटिकल लिडरसिप भन्नुहोस्, सबै क्षेत्रको नेतृत्वको फेलर भनेको के हो? विश्वास। विश्वास फेल भएपछि नेतृत्व फेल हुन्छ। विश्वास कमाउने काम भयो कि भएन? लगानी गर्ने ठाउँ प्रोडक्टिभ सेक्टरमा गरे कि गरेन? सही व्यक्ति सही मान्छेलाई प्रमोसन गरे कि गरेन? र सुशासन कायम गरे गरेन? ट्रान्सपरेन्सी मेन्टेन गरे कि गरेन? टिम राम्रोसँग बनाए कि बनाएन? राम्रो मान्छे वरिपरि राखे कि राखेन? गलत मान्छेहरू वरिपरि राख्यो भने त्यसले निराशा छर्छ। त्यो भएको हुनाले सही व्यक्ति सही ठाउँमा र सही व्यक्तिलाई प्रमोसन गर्नुपर्छ। र मलाई मेरो केस एउटा केस बन्न सक्छ। मेरो केस मलाई मेरो पर्फर्मेन्स जनताले देखेको छ, मेरो पर्फर्मेन्स देश विदेशमा बसेका नेपालीहरूले देखेको छ र प्रष्ट देखेको छ मेरो पर्फर्मेन्स। र त्यो पर्फर्मेन्स देख्दा देख्दै मलाई 0 नम्बर पर्फर्मेन्स भनेर भन्न कसरी सक्यो? यो स्थिति कसरी आयो? त्यो भएको हुनाले अब म विद्युत प्राधिकरणबाट निस्केँ। विद्युत प्राधिकरणबाट निकाल्नुमा मलाई प्रमुख कारण एउटा अर्को पनि थियो, अरू धेरै कारणहरू छन्, म धेरै विरोध पनि गर्दैन, म उहाँहरूलाई धन्यवादै दिन्छु। मलाई 4 महिना अगाडि म फिर्ता आएको छु। डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको महसुल उठाउनुपर्छ भनेर म कन्टिन्यू लागिरहेँ। विद्युतको लाइन काटेँ, विद्युतमा चाहिँ त्यो करिब 20-22 अरब पैसा उठाउनुपर्छ भनेर लागे र त्यसमा विभिन्न निकायबाट, सरकारी निकायबाट अवरोध खडा भयो र मलाई विभिन्न संसदीय समितिदेखि लिएर म पैसा उठाउनुपर्छ भन्ने, तर उल्टो मलाई नै कारवाही गर्नुपर्छ भनेर लाग्यो स्थिति बन्यो। यो स्थिति विगत 9-10 महिना भयो र म उठाउन खोज्दा खोज्दै र यहाँ मैले अघि पनि भने यो धेरै सरकारभन्दा पनि बाहिरका मान्छेले धेरै कुराहरू खेलेको हुन्छ र त्यो भएको हुनाले यो विद्युतको महसुल उठाउन खोज्दा मलाई तुरन्त हटाइयो। यो मात्रै कारण होइन, धेरै कारणहरू छन्। तर अब किन नउठाएको, अब उठाउनुपर्छ भने जनताले उठाउनलाई अब जनताले चाहिँ आवाज उठाउने कि नउठाउने? यो जनताले आवाज उठाउनु। तपाईँले 30 रुपियाँ नतिर्दाखेरि त्यहाँ गएर लाइन काट्ने अनि अरबौँ रुपियाँ 2 अरब 3 अरब पैसा नतिर्नेलाई लाइन चाहिँ काट्नु हुँदैन भनेर सरकारले भन्न पाउँछ अथवा कसैले भन्न पाउँछ? तपाईँको लाइन काट्नु भयो होला यहाँका हाम्रा कर्मचारी साथीहरूले 30 रुपियाँ 60 रुपियाँ कति 2 महिना 3 महिना नतिर्दा पनि यो स्थिति डिस्क्रिमिनेसन हुनु हुँदैन। त्यो भएको हुनाले यो एउटा कारण थियो। अब म हटेँ, अब विद्युत प्राधिकरण त नाफा पनि थिएन, लोड सेडिङ पनि अन्त्य भएको थिएन, विद्युतीकरण पनि कहाँ 90% हुनु, 99% हुनु, विद्युतीकरण पनि कति 80% पनि भएको छैन भनेर श्वेत पत्र निकाल्छ। यो गर्न खोजेको के हो? एउटा आशा जगाएर, एउटा आत्मविश्वास जगाएर, मनोवैज्ञानिक रूपमा अर्थतन्त्रलाई आत्मविश्वास जगाएर अगाडि बढेको ऊर्जा क्षेत्रलाई यसलाई पनि तहस नहस बनाएर अब केही पनि हुँदैन भन्न खोजेको हो। यो स्थिति यो हाम्रो नेपालको लागि सबभन्दा ठुलो दुर्भाग्य हो। अहिले आज कुन चाहिँ क्षेत्रमा, कुन चाहिँ क्षेत्र तपाईँलाई आशा लाग्दो छ? यो ऊर्जा क्षेत्र आशा लाग्दो थियो, यो यसमा पनि केही पनि भएको छैन। अब हामी प्राधिकरण पनि हामीसँग पैसा पनि छैन, प्राधिकरण डुब्दैछ र यो नाफा भनेको यो फेक नाफा हो, यो नाफा पनि होइन भन्न थाले। यस्तो गलत मेसेज विद्युत प्राधिकरणको पूर्व एमडी कुलमान घिसिङ ठिक थिएन भन्नेको नाममा राष्ट्रलाई राष्ट्रघाती स्टेटमेन्ट दिन पाइन्छ? यो सरासर गलत। मैले भनेको छु, विगत लामो समयदेखि विद्युत प्राधिकरण नाफामा छ। विद्युत प्राधिकरण स्थापना कालदेखि करिब 25-30 वर्ष घाटामा थियो, तर हामीले कन्टिन्यू विगत 8-9 वर्ष नाफामा ल्यायौँ। पछि करिब 80-90 करोड अरब रुपियाँ नाफामा ल्यायो। प्रत्येक वर्ष करिब 12-15 अरब रुपियाँ नाफामा छ। र म आउँदाखेरि 35 अरब त सञ्चित घाटा थियो, त्यसलाई माइनस गरेर अहिले 47 अरब चाहिँ हामीले सञ्चित नाफा भनेर गरेका छौँ। त्यो मैले लेखेको होइन, विद्युत प्राधिकरण एमडीले यो ती नाफा भनेर लेख्न पाउँदैन। यो हाम्रो संवैधानिक निकाय महालेखा परीक्षकले प्रत्येक वर्ष अडिट गर्छ। पहिला अडिट पनि हुँदैन थियो। म आइसकेपछि 6-6 महिनामा अडिट सिद्ध्याएका छन्। त्यो अडिटर, 3जना अडिटर चार्टर एकाउन्टेन्ट, नेपालको टप चार्टर एकाउन्टेन्टहरू चाहिँ नियुक्ति गरेर 3जना अडिटर, 3वटा अडिटर संस्था भनेको करिब करिब 100जना चार्टर एकाउन्टेन्टले 6 महिनामा देशभरि कुदेर त्यो स्टेटमेन्ट बनाउँछ र त्यो स्टेटमेन्टमा मन्त्री अध्यक्ष हुन्छ, विद्युत प्राधिकरणको बोर्डको अध्यक्ष हुन्छ, सचिव, अर्थ सचिव सदस्य हुन्छ, ऊर्जा सचिव सदस्य हुन्छ, म पनि सदस्य हो र अरू पनि सदस्यहरू छन्। उनीहरूले चाहिँ साइन गरेर ठिक छ भनेर चाहिँ महालेखा परीक्षकमा जान्छ र महालेखा परीक्षकले राष्ट्रपति कहाँ प्रत्येक वर्ष बुझाउँछ, विद्युत प्राधिकरण नाफा यति छ, यति छ, विद्युत प्राधिकरणको स्टेटमेन्ट त्यहाँ जान्छ। र त्यो कुरालाई अहिले आएर श्वेतपत्रको नाममा घाटा छ भनेर भन्न खोजेको के हो? म पनि एउटा गाउँबाट, एउटा रामेछापको गाउँबाट पढेर आएँ। मैले एसएलसीसम्मको शिक्षा मैले 8 वर्षमा सम्पन्न गरेँ। मैले धेरै कुरा क्लास टपेको छु। त्यसपछि म काठमाडौँ आएर पढेँ र इन्डियासम्म गएर मैले इन्जिनियरिङ पढेँ। म सधैँ एउटा मेहनत गर्ने मान्छे र ओनरसिप लिएर काम गर्ने मान्छे, अगाडि बढेर काम गर्नुपर्छ, सबै सधैँ डेडिकेटेड भएर काम गर्नुपर्छ, रिजल्ट दिनुपर्छ, जनताको विश्वास कमाउनुपर्छ भन्ने मान्छे। मैले आफ्नो एजुकेसन मास्टरसम्म, दुईवटा मास्टरसम्म गरेँ र विद्युत प्राधिकरणमा आएर मैले विद्युत प्राधिकरणमा पनि मैले दुईटा स्टेज टपेर एमडी भएँ। विद्युत प्राधिकरणभन्दा अगाडि मैले यो चिलिमेमा एउटा एमडी हुने अवसर पाएको थिएँ 4 वर्ष। रसुवा जिल्लामा मैले एउटा परिवर्तन ल्याएँ। रसुवा जिल्लामा जलविद्युतमा जनताको सेयर दिनुपर्छ भनेर रसुवाबाट चिलिमे जलविद्युतबाट सुरु गऱ्यौँ र रसुवा जिल्लामा 4 वर्ष त्यहाँका जनतालाई समृद्ध बनाउनुपर्छ भनेर हामी धेरै लाग्यौँ। सेयरदेखि लिएर धेरै प्रोजेक्टहरू बनायौँ, करिब 300 मेगावाटको प्रोजेक्टहरू सुरु गऱ्यौँ र रसुवा जिल्लालाई एउटा सम्पन्न जिल्लाको रूपमा अहिले स्थापित भएको छ। त्यहाँको जनता त्यहाँको सेयर बेचेर सम्पन्न भएका छन् र प्राय सबैले रोजगारी पाएको छ र मलेसियामा बसेका त्यहाँका जनता यहाँ आएर रोजगार हुन पाएका छन्। त्यो भएको हुनाले म त्यहाँबाट यहाँ आउँदाखेरि विद्युत प्राधिकरणमा सरेर आउँदाखेरि एक महिनासम्म रसुवामा आन्दोलन भए, 7 दिन बोर्डर बन्द भए र यो रसुवाली जनताले दिएको मलाई माया थियो। र त्यसपछि मलाई 2 वर्षसम्म काम नदिएर एउटा कुर्सीमा राख्यो, एउटा चाहिँ कुर्सी कोठा पनि नदिएर राख्यो र 2 वर्षपछि म सिधै विद्युत प्राधिकरणको एमडी भएँ, कार्यकारी निर्देशकको रूपमा आएँ र मैले कार्यकारी निर्देशकसम्म आउँदाखेरि मैले ती 2 तह चाहिँ क्रस गरेर माथि आएको हुँ। त्यो भएको हुनाले मेरो सानै उमेरमा पनि म कार्यकारी निर्देशक भएँ र एउटा मेहनत, एउटा रिजल्ट दिएर एक्सन ओरिएन्टेड भएर यसले काम गर्छ है भन्ने एउटा विश्वास कमाएर आएको व्यक्ति हुँ। सबैले एउटा एक्सन ओरिएन्टेड भएर काम गर्नुपर्छ, विश्वास गर्नुपर्छ। लिडरसिप भनेको विश्वासमा टिक्छ। लिडरसिप म्यानेजमेन्ट भनेको विश्वासले टिक्ने हो। तपाईँलाई विश्वास छैन, आत्मविश्वास जगाएर जाने हो, मनोवैज्ञानिक रूपमा प्रभाव पारेर जाने हो र आशा जगाएर जाने हो। यो मनोवैज्ञानिक प्रभाव दिन सक्नुपर्छ, आशा दिन सक्नुपर्छ, रिजल्ट ओरिएन्टेडमा जानुपर्छ। यदि तपाईँले जतिसुकै काम गरे पनि रिजल्ट दिन सक्नु भएन भने तपाईँको सफलता हुँदैन, त्यो रिइन्फोर्समेन्ट हुन्छ। त जति तपाईँले रिजल्ट दिनुहुन्छ विश्वास बढ्दै जान्छ। र विद्युत प्राधिकरणमा एउटा सुशासनको विषयलाई र ट्रान्सपरेन्सीको विषयलाई र डेलिभरीको विषयलाई हामीले मानक बनायौँ। त्यसले गर्दाखेरि लिडरसिपलाई विश्वास गर्यो, टिम वर्क भयो, right man in right place, सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने एउटा मानक स्थापित गर्यौँ। आज देशमा सही व्यक्ति सही ठाउँमा हुन्छ भन्ने सुनिश्चित मात्रै भयो भने 50% समस्या त्यत्तिकै समाधान हुन्छ। हाम्रो व्यक्ति होइन, सही व्यक्ति हुनु पर्यो। 4 महिना हुँदाखेरि मलाई किन हटाउनु पर्यो त्यसको कारण खोज्नु पर्यो। अब जनताले पनि खोज्ने होला नि। 4 महिना हुँदाखेरि मलाई हटाउनु पर्यो, मलाई सरकारले 0 नम्बर दियो, तर आज तपाईँहरूले नागरिक अभिनन्दन गर्दै हुनुहुन्छ, त्यो सरकारलाई जवाफ हो। मलाई दिएको 0 नम्बर हो, मेरो पर्फर्मेन्स एग्रिमेन्ट 0 हो, तपाईँको नम्बर गत सालको 0 नम्बर भनेर मलाई फालेको। 4 महिना हुँदाखेरि अगाडि बर्खास्त हुनुपर्ने कारण के हो? अब जनताले खोज्ला नि। त्यो भएको हुनाले सही व्यक्ति सही ठाउँमा हुन्छ भन्ने ग्यारेन्टी मात्रै होस्। यहाँ धेरै मान्छेले रोजगारी आफै सृजना गर्छन्, धेरै मान्छे यहीँ बस्छन्, एन्टरप्रेनरसिप आफै गर्छन्, व्यापार गर्यो, व्यापार चाहिँ बजार सुनिश्चित छैन, कुनै ठाउँमा चाहिँ काम गर्यो, हाम्रो मान्छेको मात्रै चाहिँ त्यहाँ चल्छ भन्न थाल्यो भने सही व्यक्तिहरू बाहिरिन्छ भने त्यसले ठुलो मासमा नेगेटिभ सञ्चार गर्छ, निराशा सञ्चार गर्छ। त्यो निराशाले देशको इकोनोमीलाई इफेक्ट गर्छ। त्यो आशा जगाएर जाने, त्यो आशा जगाएर जान सक्ने स्थिति नेतृत्वले गर्ने हो। हाम्रो नेतृत्वको कुनै पनि नेतृत्व, तपाईँको विद्युत प्राधिकरणको संस्थाको भन्नुहोस्, पोलिटिकल लिडरसिप भन्नुहोस्, सबै क्षेत्रको नेतृत्वको फेलर भनेको के हो? विश्वास। विश्वास फेल भएपछि नेतृत्व फेल हुन्छ। नमस्कार सबैलाई। काफल्ला यस कार्यक्रमका प्रमुख अतिथि नारायण खपाङ्गेज्यू लगायत यस नागरिक अभिनन्दन कार्यक्रमका सम्पूर्ण सदस्य साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण झाँकी प्रदर्शन गर्नुहुने कलाकार साथीहरू, यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो अभिवादन। र यो नागरिक अभिनन्दन कार्यक्रममा जुन हिसाबले तपाईहरूले आज मलाई अभिनन्दन गर्नुभएको छ, सम्मान दिनुभएको छ, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले एउटा जिम्मेवारीमा बसेर नेपालको एउटा ऊर्जा क्षेत्रमा केही योगदान पुर्याउन सके। त्यो योगदान नेपाली जनताले सम्मान स्वरूप मलाई विभिन्न ठाउँमा कहीँ कहीँ बोलेर, कहीँ विरोध गरेर, कहीँ सामाजिक सञ्जाल मार्फत र कतै नागरिक अभिनन्दन मार्फत मलाई सम्मान स्वरूप जुन सम्मान व्यक्त गरिराख्नु भएको छ, त्यसको लागि म अत्यन्तै आभारी छु। वास्तवमा पहिलो कार्यकाल मेरो 73 सालदेखि 4 वर्षको कार्यकाल सिद्धिएर म बाहिरिँदै गर्दा पनि यो क्षेत्र सर्लाही लगायत देशका विभिन्न ठाउँमा विरोध प्रदर्शनहरू र पुनर्बहाली गर्नु पर्यो भनेर आवाजहरू उठाएका मैले देखेको छु, बुझेको छु। त्यसपछि दोस्रो कार्यकालमा आएँ। म 4 महिना बाँकी रहँदा, मेरो कार्यकाल 4 महिना बाँकी रहँदा सरकारले बर्खास्त गर्यो। त्यस पश्चात पनि देशव्यापी रूपमा विरोध प्रदर्शनहरू भयो। यो क्षेत्रमा सर्लाहीमा पनि ठुलो विरोध प्रदर्शनहरू भए। काठमाडौँ लगायत धेरै ठाउँमा विरोध भए। सामाजिक सञ्जाल लगायत देशव्यापी देशभन्दा बाहिर रहेका आम जनसमुदाय नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई एउटा विश्वास, माया र प्रेम स्वरूप मैले जुन हिसाबले विरोध प्रदर्शनहरू भयो, मेरो पक्षमा समर्थन भयो, त्यसको लागि देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा सडकमा मात्रै होइन, सामाजिक सञ्जालमा मात्रै होइन, संसदमा विपक्ष र धेरै स्वतन्त्र सांसदहरूले यो कार्यको विरोध गरे र मेरो पक्षमा समर्थनमा धेरै आवाज उठाए। 5 दिनसम्म संसद बन्द भयो। यो एउटा कर्मचारीको लागि योभन्दा ठुलो सम्मान मैले सायद अरू देखेको छैन। त्यो भएको हुनाले एउटा कर्मचारीको पक्षमा सडकदेखि संसदसम्म जुन हिसाबले समर्थनमा आवाजहरू उठ्यो, त्यो मैले मेरो लागि, मेरो विश्वास, मेरो म प्रतिको विश्वास, म प्रतिको प्रेम, म प्रतिको मायाको रूपमा मैले बुझेको छु। वास्तवमा देशभित्र लोड सेडिङको समस्या थियो, विद्युत प्राधिकरण घाटामा थिए, विद्युत प्राधिकरणलाई जनताले चिन्दैनथे र ऊर्जा क्षेत्र सङ्कटमा थिए। ऊर्जाको कारणले देशको अर्थतन्त्र सङ्कटमा थिए। जुन बेला म आएँ त्यो बेला 15-16 घन्टासम्मको लोड सेडिङको अवस्था थियो। त्यसलाई मुक्ति दिलाउन मैले धेरै प्रयास गरेँ। त्यहाँबाट लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ अन्त्य मात्रै होइन, लोड सेडिङ अन्त्यसँगै वर्षौँदेखि घाटामा रहेको संस्था विद्युत प्राधिकरण नाफामा आयो र विगत 8 वर्षमा करिब करिब 80-82 अरब हामीले नाफा गर्न सफल भयो। यो नाफा विद्युत प्राधिकरणलाई गरेको नाफा, यो कुनै विद्युतमा महसुल बढाएर गरेको नाफा थिएन, कुनै अन्य आम्दानी बढाएर गरेको नाफा थिएन। महसुल 25% सम्म घटाएर म आएपछि जुन 72 सालमा विद्युतको महसुल थियो त्यो महसुललाई 25% सम्म घटाएर 1% भनेको 1 अरब हो, 25 अरबको महसुलमा घटाएर पनि हामी 12-15 अरब प्रत्येक वर्ष नाफा गर्न सफल भयो। यो विद्युत प्राधिकरणको उपलब्धि हो। आज चेपाङ मलाई हटाउँदै गर्दाखेरि, सरकारले मलाई हटाउँदै गर्दाखेरि त्यो दिन म चेपाङ बस्ती, मकवानपुरको चेपाङ बस्तीमा एउटा उद्घाटन कार्यक्रममा, चेपाङ बस्तीमा उज्यालो कार्यक्रम भनेर उद्घाटन कार्यक्रममा थियौँ। बेलुका मलाई हटायो, मैले सरकारलाई धन्यवाद दिएँ। यो देशमा देशैभरि जुन बेला लोड सेडिङ अन्त्य भन्यौँ हामीले, लोड सेडिङ अन्त्य भनेको सहरी क्षेत्रका केही 50% जनताको लागि लोड सेडिङ अन्त्यको कुरा थियो। बाँकी 50% जनताका बत्ती नै पुगेको थिएन, गाउँ गाउँमा बत्ती पुगेको थिएन। त्यो 50% जनता 24 घन्टा लोड सेडिङमा थियो। त्यो लोड सेडिङलाई अन्त्य गर्न म्यासिभ रूपमा हामीले इलेक्ट्रिफिकेसन गऱ्यौँ, देशव्यापी विद्युतीकरण गऱ्यौँ। अहिले करिब करिब 99% जनतामा विद्युत पुगेको छ। यसलाई 100% 100% चाहिँ पुग्छ र आगामी एक वर्षभित्र काम भइरहेको छ, 100% जनतामा विद्युत पुग्दैछ भनेर हामीले घोषणा गर्न सक्ने अवस्थामा पुग्यौँ। यो सबभन्दा उपलब्धि, ठुलो उपलब्धि यो हो। वास्तवमा यो क्षेत्रमा पनि सर्लाहीको यो लालबन्दी, यो हरिवन र बागमती क्षेत्रमा पनि विद्युतीकरण, विद्युतको अवस्था एकदमै नाजुक थियो। यो चुरे क्षेत्रमा बत्ती पुगेको थिएन, धेरै गाउँ गाउँमा बत्ती पुगेको थिएन। मलाई धेरै वडाध्यक्ष साथीहरू यहाँ धेरै हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू धेरै हुनुहुन्छ, यहाँ हाम्रो टोमबहादुर घिसिङ दाई पनि हुनुहुन्छ। उहाँहरू लगायत धेरै साथीहरूले मेयर, उपमेयर लगायत सबै साथीहरू यहाँ आएर मकहाँ आएर विद्युतीकरणको र यो खानेपानी सिँचाइको विषयमा धेरै समस्या देखाउनु भएको थियो। हामीले त्यसलाई सकेको, मैले सकेको गरेको छु। अघि हाम्रो अर्जुन योन्जन भाइले पनि धेरै कुराहरू राख्नुभयो। वास्तवमा यो क्षेत्रलाई मेरो एउटा कुरा के हो भने म एउटा गाउँबाट टुकीमा पढेर, टुकी बालेर पढेर आएको व्यक्ति। यो देशभरिको जनताले हरेक व्यक्तिले बत्तीमा पढ्न पाउनुपर्छ, बत्ती पाउनुपर्छ, यो नैसर्गिक अधिकार हो भनेर म लागेको। यो विद्युतीकरण गर्नलाई हामीले विद्युतीकरण गऱ्यौँ। त्यो विद्युतीकरण कुनै हामीले सरकारले ठुलो लगानी गरेर गरेको होइन। विद्युतमा जुन लगानी गऱ्यौँ, करिब करिब विद्युत प्राधिकरणले नाफा गरेर करिब करिब 150 अरब, 161 अरब जति हामीले लगानी गऱ्यौँ। त्यो विद्युत प्राधिकरणको क्यास फ्लोबाट हामीले लगानी गरेका थियौँ र विद्युत प्राधिकरणले ठुलो चाहिँ लगानी गरेको हुनाले आज देशभरि विद्युतीकरण भएको छ। देशव्यापी रूपमा कर्णालीको विकट गाउँदेखि लिएर यो मुसहर बस्ती र चेपाङ बस्ती सबैमा विद्युतीकरण भएको छ। हामीले जहाँ जुन ठाउँमा विद्युत पुग्दैन, गरिब मान्छेले विपन्नले बत्ती बाल्न पाउँदैन, त्यो बाल्नलाई मिटर लिन सक्दैन भने फ्रीमा निशुल्क मिटर वितरण गर्ने कार्यक्रम पनि ल्यायौँ। यो 2 नम्बर प्रदेशमा व्यापक रूपमा करिब 2 लाख वटा मिटर हामीले निशुल्क रूपमा वितरण गरेका छौँ। निशुल्क मिटर मात्रै होइन, देशव्यापी रूपमा अहिले म आउँदाखेरि 29 लाख ग्राहक मात्रै थियो नेपालमा, अहिले 62 लाखभन्दा बढी चाहिँ घर परिवारमा ग्राहक बनेको छ। त्यो 62 लाख ग्राहक मध्येमा 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, 20 युनिटसम्म फ्री छ। त्यो वास्तवमा गाउँमा कुनै पनि व्यक्तिले 30 रुपियाँभन्दा बढी तिर्नु पर्दैन, 30 रुपियाँ 20 युनिटभन्दा बढी खपत हुँदैन। जहाँ जुन गाउँमा बत्तीको लागि 30 रुपियाँ तिर्छ, त्यो गाउँको घर परिवारले इन्टरनेटको लागि 800 रुपियाँ 1000 रुपियाँ तिर्छ। त्यो बत्ती नभएको भए इन्टरनेट पुग्दैन थियो, त्यो पोल नभएको भए इन्टरनेटको तार पुग्दैन थियो। यो आज हरेक ठाउँमा कर्णालीको टुप्पोमा, यो ताप्लेजुङको विकट बस्तीहरूमा इन्टरनेटमा बसेर काम गर्न सक्ने स्थिति भएको छ। त्यो विद्युतले गर्दा भएको, त्यो विद्युतको क्रान्ति हो। यो विद्युतको क्रान्ति गर्नुपर्छ। एउटा सेक्टरमा क्रान्ति भयो भने ठुलो परिवर्तन हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। अब सिँचाइको अहिले घर घरमा खेत घर घरमा बत्ती पुग्यो, तर खेत खेतको बत्ती भएन, खेत खेतमा बत्ती चाहियो भनेर यो 2 नम्बर प्रदेश तराईका हरेक गाउँपालिकादेखि लिएर हरेक जनताको डिमान्ड खेत खेतमा बत्ती चाहियो, खेत खेतमा बोरिङ गर्नु पर्यो, बत्ती चाहियो, भोल्टेज चाहियो, यो चाहिँ हाम्रो क्वालिटीको बत्ती चाहियो, गुणस्तरीय बत्ती चाहियो। यो डिमान्ड व्यापक रूपमा आएको छ। हामीले यसलाई विद्युत प्राधिकरणले यो सेक्टरमा पनि धेरै ठुलो लगानी गर्यौँ, तर हामीले पहिलो प्राथमिकता विद्युतलाई पुर्याउनु पर्ने थियो। विद्युत चाहिँ घर घरमा विद्युत पुर्याउनलाई जति लगानी गर्न सक्यौँ, यो इरिगेसनको लागि, सिँचाइको लागि त्यति गर्न लगानी गर्न नसके पनि हामीले व्यापक करिब 2-3 अरब त हामीले यो 2-3 वर्षमा हामीले लगानी गर्न सफल भयौँ। यो नेपालको चाहिँ यो सिँचाइको लागि पनि विद्युतको क्रान्तिले नेपालको सिँचाइ र कृषिमा पनि क्रान्ति ल्याउनेछ भन्ने मलाई लाग्छ। वास्तवमा यो विद्युतले हामीले यो विभिन्न ठाउँमा यो सिँचाइ मात्रै होइन, यो हाम्रो के यो कोल्ड स्टोरेजहरूमा बत्तीको पैसा धेरै भयो भनेर 50% डिस्काउन्ट गर्नुपर्छ भनेर आयो। त्यो कोल्ड स्टोरेजलाई हामीले 50% डिस्काउन्टमा दिइरहेका छौँ, तर देशव्यापी रूपमा कोल्ड स्टोरेज बन्न सकेको छैन। सिँचाइमा हामीले 2 रुपियाँ युनिटमा हामीले विद्युतको महसुल लगाएका छौँ। 2 रुपियाँ युनिट भनेको केही पनि होइन। विद्युत प्राधिकरणकै 9 रुपियाँ युनिट प्रति युनिट पर्छ, 7 रुपियाँ डिस्काउन्ट गरेर हामीले 2 रुपियाँ युनिटमा हामीले विद्युत चाहिँ सिँचाइमा दिएका छौँ। त्यो पनि धेरै गाउँपालिकाहरूलाई तपाईँले तिर्दिनुहोस्, जनतालाई फ्रीमा दिनुहोस् भनेका छौँ। यो 2 नम्बर प्रदेशमा धेरै गाउँपालिकाहरूले 2 रुपियाँ युनिट पनि जनतालाई उनीहरूले तिर्छ र जनतालाई फ्रीमा दिएको छ। यो अवस्था चाहिँ यो विद्युतको कारणले भएको छ। त्यो भएको हुनाले यो विद्युत हामीले नेपालका गाउँ गाउँमा मात्रै विद्युतीकरण गरेनौँ, गाउँलाई मात्रै उज्यालो गरेनौँ, नेपाललाई मात्रै उज्यालो गरेनौँ। हिजो हामीले इम्पोर्ट गरेर आयात मात्रै गरेर बस्नुपर्ने करिब वर्षमा 20-22 अरबको आयात हुन्थ्यो भने आज हामीले इन्डिया र बङ्गलादेशसम्म, भारत र बङ्गलादेशका गाउँसम्म नेपालको जलविद्युत विद्युत चाहिँ पुर्याएर उज्यालो बनाएका छौँ। वास्तवमा इन्डिया बङ्गलादेशसम्म हामीले विद्युत चाहिँ एक्सपोर्ट गरेका छौँ। गत साल मात्रै करिब 17 अरब 6 करोड बराबरको हामीले विद्युत चाहिँ निर्यात गऱ्यौँ गत आर्थिक वर्षमा मात्रै। र इम्पोर्ट चाहिँ हामीले करिब 16 अरबको गऱ्यौँ। त्यो भनेको हामीले आयातभन्दा निर्यात बढी गऱ्यौँ। यो वर्ष अरू 20-30 अरबको निर्यात हुँदैछ। प्रत्येक वर्ष निर्यात बढ्दैछ। प्रत्येक वर्षको निर्यात चाहिँ बढेर वास्तवमा भन्ने हो भने नेपालको इकोनोमी, नेपालको अर्थतन्त्र जलविद्युतले नै क्रान्ति ल्याउनेछ। जलविद्युतको क्रान्तिले नेपालको अर्थतन्त्रमा ठुलो क्रान्ति ल्याउनेछ। अब एक्सपोर्टको रूपमा हामीले 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ एक्सपोर्ट गर्ने, भारतमा 10,000 मेगावाट, बङ्गलादेशमा 5,000 मेगावाट एक्सपोर्ट गर्ने नेक्स्ट 10 वर्षमा भनेर एउटा कार्यक्रम ल्याएका छौँ। त्यो वास्तवमा भारत सरकार र नेपाल सरकारको प्राइम मिनिस्टर लेभलको भिजिटमा त्यो साइन पनि भएको छ। त्यो ठुलो क्रान्ति हो। नेपालले भारतमा 10,000 मेगावाट वर्षको हामीले निर्यात गर्न सक्यौँ भने करिब करिब 7 खरब, 6 खरबदेखि 7 खरब पैसा कमाउनेछ प्रत्येक वर्ष। त्यो भनेको हाम्रो जिडिपीको 45 खरब जिडिपी, 45-50 खरबको जिडिपीको चाहिँ 7 अरब भनेको कति प्रतिशत भयो? करिब करिब चाहिँ 15-20% चाहिँ हाम्रो जिडिपीको जुन चाहिँ रकम छ त्यसमा हाम्रो विद्युत एक्सपोर्टबाट मात्रै हुनेछ। र अब हाम्रो चाहिँ देशमा यो ट्रान्सपोर्टेसनमा हाम्रो इलेक्ट्रिफिकेसन भनेको, विद्युतीकरण भनेको गाउँ गाउँको मात्रै होइन, यो ट्रान्सपोर्टेसन यो चाहिँ मा हाम्रो ठुलो क्रान्ति आएको छ। त्यो विद्युत भएर हो। हिजो लोड सेडिङ भएको भए, लोड सेडिङ निरन्तर भएको भए आज इलेक्ट्रिकल भेहिकल त्यो चार्जिङ स्टेसनको यहाँ नाम पनि देख्न सक्दैन। तर आज त्यो इलेक्ट्रिकल भेहिकल नेपालमा करिब करिब कुनै पनि सेल्समा हरेक महिना जो जति चाहिँ भेहिकलहरू, जति पनि गाडीहरू बिक्री हुन्छ त्यो 100वटा गाडी बिक्री भयो भने 75वटा गाडी इलेक्ट्रिकल गाडी मात्रै बिक्री हुन्छ। नेपालमा विश्वमा दोस्रो इलेक्ट्रिकल गाडी सेल्समा आएको छ र टोटल गाडीमा अहिले 10% जति इलेक्ट्रिकल गाडी आइसक्यो। त्यो भएको हुनाले यो ट्रान्सपोर्टेसनमा क्रान्ति हुँदैछ, किनभने हाम्रो जलविद्युत, हाम्रो चाहिँ ग्रिन इनर्जी, यो हरित इनर्जी हामीले ट्रान्सपोर्टेसनमा प्रयोग गर्दैछौँ। र ग्यास धेरै ठाउँमा हाम्रो ग्यासहरू रिप्लेसमेन्ट गर्नुपर्नेछ बिस्तारै। जुन ग्यासबाट हामी खाना पकाउँछौँ, जुन ग्यासलाई हामीले प्रयोग गर्छौँ, त्यो ग्यासलाई रिप्लेस गरेर हामीले इन्डक्सन कुकिङ, इलेक्ट्रिकलमा कुकिङ गर्न थालेपछि ग्यास पनि रिप्लेस हुन्छ। अब बिस्तारै 4 देखि 5 खरबको ग्यास र चाहिँ यो पेट्रोल डिजल इम्पोर्टलाई हामीले इलेक्ट्रिकल गाडीले रिप्लेस गर्ने हो भने हामी चाँडै नै ट्रेड डिफिसिट, यो व्यापार घाटामा हामी जेरोमा पुग्छौँ र हामीले विश्वलाई देखाउन सक्छौँ कि हामी विद्युतमा ग्रिन इनर्जी, हरित ऊर्जामा हामी सम्पन्न छौँ र यहाँका जति पनि यो पल्युटेड इनर्जी छन्, हाम्रो जुन ग्यास भयो, डिजेल भयो, पेट्रोल भयो, त्यो सबै रिप्लेस भयो भने यसले नेपालमा अर्को टुरिज्मको, यो ग्रिन टुरिज्म भन्छौँ हामी, ग्रिन टुरिज्म एउटा क्रान्ति ल्याउनेछ। यो एकदमै ठुलो क्रान्ति हामीले टुरिज्ममा पनि ल्याउन सक्छौँ। त्यो भएको हुनाले यो कृषि क्रान्तिलाई पनि विद्युतै चाहियो। कृषिको क्रान्तिको लागि तपाईँले सिँचाइ बिना कृषि हुँदैन, कोल्ड स्टोरेजहरू बिना कृषि हुँदैन। सिँचाइ, कोल्ड स्टोरेज लगायत मल बनाउनलाई पनि विद्युतै चाहिन्छ। अब नेपालले मल विद्युतबाट बनाउनेछ। यो ग्रिन हाइड्रोजन भन्ने जो पानीलाई ब्रेक गरेर, पानी ब्रेक गरेर हाइड्रोजन हामी ग्रिन निकाल्छौँ र त्यसलाई चाहिँ कार्बन डाइअक्साइड क्याप्चर गरेर र नाइट्रोजन चाहिँ क्याप्चर गरेर मिसायो भने त्यो यो युरिया बन्छ, जुन नेपालकै विद्युतबाट बन्छ, नेपालकै पानीबाट युरिया बन्छ। आज सिँचाइ मात्रै होइन, कृषकलाई मल छैन, मल भनेको टाइममा पाउँदैन, इन्डियाबाट इम्पोर्ट गर्नलाई पनि पाउँदैन, बङ्गलादेशबाट इम्पोर्ट गर्न पनि पाउँदैन। अब हामी मलमा पनि आत्मनिर्भर हुनलाई यो जलविद्युत प्रयोग गरेर मल उत्पादन, युरिया मल उत्पादन यी गर्नुपर्छ। अहिले त्यो दिशामा अब सरकार पनि अगाडि बढ्नुपर्छ भन्ने हामीले अगाडि कुरा राखिरहेछौँ। त्यो भएको हुनाले यो मार्केट कृषि किन भएन? कृषिमा आज हाम्रा युवाहरू खाडीमा गएर 30,000 रुपियाँमा ऊँट पालेर बस्नुपर्ने स्थिति किन आयो? मरुभूमिमा गएर 30,000 रुपियाँमा ऊँट पालेर बस्नुपर्ने स्थिति किन आयो? यहाँ चाहिँ कृषि गरेर कृषि उपजको मार्केट बजार व्यवस्थापन हुँदैन। सरकारले बजार व्यवस्थापनको व्यवस्था राम्रोसँग गरिदिने हो भने यो यहीँ कृषि हुन्छ, सबै यहीँ सबै कुरा उत्पादन हुन्छ। यहाँ मिनिमम जति मूल्य पाउने हो त्यो मूल्यलाई यदि सरकारले सुनिश्चित गर्ने हो भने त्यो कृषि यहीँ हुन्छ, सबैलाई रोजगारी, धेरै जसो कृषिमा रोजगारी हुनेछ। हामीले जलविद्युतमा क्रान्ति कसरी गर्यौँ? जलविद्युत अहिले हिजो म आउँदाखेरि 800 मेगावाटको जलविद्युत थियो, आज करिब करिब 3600 मेगावाटभन्दा बढी जलविद्युत उत्पादन भयो 8 वर्षमा। 115 वर्षमा 800 मेगावाट, अहिले 8 वर्षमा हामीले करिब करिब 4 गुणा बढायौँ र अर्को 7000 मेगावाट बनिरहेको छ र 14-15 हजार मेगावाटको जलविद्युत चाहिँ विभिन्न चरणमा पिपिए पावर पर्चेज एग्रिमेन्टको चरणमा छ। यो क्रान्ति हुँदैछ र अहिले आएर विद्युतको मार्केट हामीले सुनिश्चित गरेको हुनाले, हामी लिन्छौँ, तपाईँलाई लिएन भने हामी तिर्छौँ भनेको हुनाले यो विद्युत चाहिँ यसरी उत्पादन भयो। मार्केट सुनिश्चित छ, उत्पादनै भएर पनि बेच्न सकेन भने हामी तिर्छौँ भनेको हुनाले कृषिमा पनि त्यही चाहिँ सरकारले सुनिश्चित गर्न गरेको भए यो जुन उत्पादन छ, उत्पादनको हामी यति मूल्य बिक्री भएन भने तिर्छौँ भनेको भए यहाँ कृषिमा सबै मान्छे चाहिँ रोजगारी हुन्थे, गर्थे। यहाँ बिचको मान्छेले कमाउने प्रथा देशव्यापी छ। कृषिमा पनि सरकार तल तल लेभलदेखि माथिसम्म बिचको मान्छेले खेल्ने, बिचको मान्छेले नाफा कमाउने प्रथाले गर्दाखेरि यो वास्तवमा काम गर्नेहरू चाहिँ मर्कामा परेको हुनाले यहाँ रोजगारी क्रिएट भएन भन्ने कुराहरू छ। त्यो भएको हुनाले यो रोजगारीको विषय सबभन्दा महत्त्वपूर्ण हो, देशको लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको रोजगारीको विषय हो। आज यो कतार भन्ने देश करिब 2 लाख पनि जनसङ्ख्या नभएको देशले 20 लाखभन्दा बढी विदेशका युवाहरूलाई रोजगारी दिन सक्छ। हामी 3 करोड जनता भएको देशले हामी निर्यात चाहिँ मान्छे मात्रै निर्यात गरिरहेछौँ, निर्यात हामी मान्छे गरिरहेछौँ। अब निर्यात हामीले विद्युत निर्यात गर्न सुरु गऱ्यौँ। विद्युत मात्रै निर्यात हुँदैन, यहाँ कृषिका उपजहरू निर्यात हुन्छ, यहाँ धेरै कुराहरू निर्यात हुन्छ। यहाँ तपाईँ जङ्गल हेर्नुहोस्, यहाँ धेरै जङ्गल छन्, वन जङ्गल कति छन्, तर जङ्गलको काठ कुहिन्छ, जङ्गलको काठ प्रयोग हुँदैन। मलेसिया र चाइनाबाट काठ इम्पोर्ट, पचासौँ अरबको काठ इम्पोर्ट हुन्छ, काठ इम्पोर्ट गरेर गर्छौँ। यो सबै व्यवस्थापन देशको रिसोर्सको, देशको जति पनि हाम्रो रिसोर्स छ, ह्युमन क्यापिटल र हाम्रो नेचुरल क्यापिटल, नेचुरल रिसोर्सेसको व्यवस्थापन हुन सकेन। यो लिडरसिपसँगै व्यवस्थापनको जरुरी छ।
सबै चिजको व्यवस्थापन एकदमै महत्त्वपूर्ण छ। विद्युतमा पनि हामीले एउटा व्यवस्थापन गर्यौँ। एउटा व्यवस्थापन गर्दाखेरि यति ठुलो चेन्ज आउँदो रहेछ, त्यो एउटा सबै क्षेत्रमा लागू गर्नुपर्छ। यो अभियान, यो चाहिँ ऊर्जा क्षेत्रको अभियान सबैलाई एउटा प्रेरित गर्ने, प्रोत्साहन गर्ने वस्तु बन्नुपर्छ। त्यो भएको हुनाले यो क्षेत्र विद्युत मात्रै उज्यालो भएर हुँदैन। विद्युतको उज्यालो एउटा क्षेत्रको उज्यालो, तपाईँ हरेक क्षेत्र उज्यालो हुनुहुन्छ। धेरै ठाउँमा अँध्यारा छन्, धेरै उज्यालो हामीले छर्नुपर्नेछ। कृषि भयो, अरू व्यवस्थापनहरू भयो, धेरै क्षेत्रमा हामीले धेरै काम गर्नुपर्नेछ। हाम्रा युवाहरूलाई, विदेशमा बसेका युवाहरूलाई हामीले यहाँ ल्याएर रोजगारी दिनु छ। लाखौँ, 60 लाखभन्दा बढी युवाहरू, करिब 15-20 लाख, 20 लाखभन्दा बढी युवाहरू खाडीमा छन् भने धेरै युवाहरू विदेशमा छन्। सबै युवालाई हामीले यहाँ रोजगारी दिन सक्यौँ भने देश समृद्ध हुन्छ। आज कसैले पनि यो आइडियोलोजी, आज अर्जुनजीले एकदमै राम्रो कुरा, उहाँलाई धेरै धेरै धन्यवाद छ। आज कसैले पनि आइडियोलोजी खोजेको छैन। आज कसैले पनि कुन पार्टीमा कति वर्ष काम गर्यो भनेर खोजेको छैन। डेलिभरी खोजेको छ, सुशासन खोजेको छ, स्थायित्व खोजेको छ, समृद्धि खोजेको छ, विकास खोजेको छ जनतालाई। यो जनतालाई यति कुरा दिन सक्ने भयो भने यो कुनै आइडियोलोजीले काम गर्दैन। आइडियोलोजी भन्दा पनि समृद्धि, डेलिभरी र सुशासनको विषय नै महत्त्वपूर्ण हो। यो विषयलाई हामीले अगाडि बढाउनुपर्छ। अब हामीले एउटा विद्युत प्राधिकरणको, मैले भन्दै गर्दाखेरि विद्युत प्राधिकरणमा मैले जुन हिसाबले 30 वर्ष काम गरेँ, ऊर्जा क्षेत्रमा 30 वर्ष काम गरेँ, म पनि एउटा गाउँबाट, एउटा रामेछापको गाउँबाट पढेर आएँ। मैले एसएलसीसम्मको शिक्षा मैले 8 वर्षमा सम्पन्न गरेँ। मैले धेरै कुरा क्लास टपेको छु। त्यसपछि म काठमाडौँ आएर पढेँ र इन्डियासम्म गएर मैले इन्जिनियरिङ पढेँ। म सधैँ एउटा मेहनत गर्ने मान्छे र ओनरसिप लिएर काम गर्ने मान्छे, अगाडि बढेर काम गर्नुपर्छ, सबै सधैँ डेडिकेटेड भएर काम गर्नुपर्छ, रिजल्ट दिनुपर्छ, जनताको विश्वास कमाउनुपर्छ भन्ने मान्छे। मैले आफ्नो एजुकेसन मास्टरसम्म, दुईटा मास्टरसम्म गरेँ र विद्युत प्राधिकरणमा आएर मैले विद्युत प्राधिकरणमा पनि मैले दुईटा स्टेज टपेर एमडी भएँ। विद्युत प्राधिकरणभन्दा अगाडि मैले यो चिलिमेमा एउटा एमडी हुने अवसर पाएको थिएँ 4 वर्ष। रसुवा जिल्लामा मैले एउटा परिवर्तन ल्याएँ। रसुवा जिल्लामा जलविद्युतमा जनताको सेयर दिनुपर्छ भनेर रसुवाबाट चिलिमे जलविद्युतबाट सुरु गऱ्यौँ र रसुवा जिल्लामा 4 वर्ष त्यहाँका जनतालाई समृद्ध बनाउनुपर्छ भनेर हामी धेरै लाग्यौँ। सेयरदेखि लिएर धेरै प्रोजेक्टहरू बनायौँ, करिब 300 मेगावाटको प्रोजेक्टहरू सुरु गऱ्यौँ र रसुवा जिल्लालाई एउटा सम्पन्न जिल्लाको रूपमा अहिले स्थापित भएको छ। त्यहाँको जनता त्यहाँको सेयर बेचेर सम्पन्न भएका छन् र प्राय सबैले रोजगारी पाएको छ र मलेसियामा बसेका त्यहाँका जनता यहाँ आएर रोजगार हुन पाएका छन्। त्यो भएको हुनाले म त्यहाँबाट यहाँ आउँदाखेरि विद्युत प्राधिकरणमा सरेर आउँदाखेरि एक महिनासम्म रसुवामा आन्दोलन भए, 7 दिन बोर्डर बन्द भए र यो रसुवाली जनताले दिएको मलाई माया थियो। र त्यसपछि मलाई 2 वर्षसम्म काम नदिएर एउटा कुर्सीमा राख्यो, एउटा चाहिँ कुर्सी कोठा पनि नदिएर राख्यो र 2 वर्षपछि म सिधै विद्युत प्राधिकरणको एमडी भएँ, कार्यकारी निर्देशकको रूपमा आएँ र मैले कार्यकारी निर्देशकसम्म आउँदाखेरि मैले ती 2 तह चाहिँ क्रस गरेर माथि आएको हुँ। त्यो हुनाले मेरो सानै उमेरमा पनि म कार्यकारी निर्देशक भएँ र एउटा मेहनत, एउटा रिजल्ट दिएर एक्सन ओरिएन्टेड भएर यसले काम गर्छ है भन्ने एउटा विश्वास कमाएर आएको व्यक्ति हुँ। सबैले एउटा एक्सन ओरिएन्टेड भएर काम गर्नुपर्छ, विश्वास गर्नुपर्छ। लिडरसिप भनेको विश्वासमा टिक्छ। लिडरसिप म्यानेजमेन्ट भनेको विश्वासले टिक्ने हो। तपाईँलाई विश्वास छैन, आत्मविश्वास जगाएर जाने हो, मनोवैज्ञानिक रूपमा प्रभाव पारेर जाने हो।
र आशा जगाएर जाने हो। यो मनोवैज्ञानिक प्रभाव दिन सक्नुपर्छ, आशा दिन सक्नुपर्छ, रिजल्ट ओरिएन्टेडमा जानुपर्छ। यदि तपाईँले जतिसुकै काम गरे पनि रिजल्ट दिन सक्नु भएन भने तपाईँको सफलता हुँदैन, त्यो रिइन्फोर्समेन्ट हुन्छ। तर जति तपाईँले रिजल्ट दिनुहुन्छ विश्वास बढ्दै जान्छ। र विद्युत प्राधिकरणमा एउटा सुशासनको विषयलाई र ट्रान्सपरेन्सीको विषयलाई र डेलिभरीको विषयलाई हामीले मानक बनायौँ। त्यसले गर्दाखेरि लिडरसिपलाई विश्वास गर्यो, टिम वर्क भयो, right man in right place, सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने एउटा मानक स्थापित गर्यौँ। आज देशमा सही व्यक्ति सही ठाउँमा हुन्छ भन्ने सुनिश्चित मात्रै भयो भने 50% समस्या त्यत्तिकै समाधान हुन्छ। हाम्रो व्यक्ति होइन, सही व्यक्ति हुनु पर्यो। 4 महिना हुँदाखेरि मलाई किन हटाउनु पर्यो त्यसको कारण खोज्नु पर्यो। अब जनताले पनि खोज्नेवाला नै हो। 4 महिना हुँदाखेरि मलाई हटाउनु पर्यो, मलाई सरकारले 0 नम्बर दियो, तर आज तपाईँहरूले नागरिक अभिनन्दन गर्दै हुनुहुन्छ, त्यो सरकारलाई जवाफ हो। मलाई दिएको 0 नम्बर हो, मेरो पर्फर्मेन्स एग्रिमेन्ट 0 हो, तपाईँको नम्बर गत सालको 0 नम्बर भनेर मलाई फालेको। 4 महिना हुँदाखेरि अगाडि बर्खास्त हुनुपर्ने कारण के हो? अब जनताले खोज्ला नि। त्यो भएको हुनाले सही व्यक्ति सही ठाउँमा हुन्छ भन्ने ग्यारेन्टी मात्रै होस्। यहाँ धेरै मान्छेले रोजगारी आफै सृजना गर्छन्, धेरै मान्छे यहीँ बस्छन्, एन्टरप्रेनरसिप आफै गर्छन्, व्यापार गर्यो, व्यापार चाहिँ बजार सुनिश्चित छैन, कुनै ठाउँमा चाहिँ काम गर्यो, हाम्रो मान्छेको मात्रै चाहिँ त्यहाँ चल्छ भन्न थाल्यो भने सही व्यक्तिहरू बाहिरिन्छ भने त्यसले ठुलो मासमा नेगेटिभ सञ्चार गर्छ, निराशा सञ्चार गर्छ। त्यो निराशाले देशको इकोनोमीलाई इफेक्ट गर्छ। त्यो आशा जगाएर जाने, त्यो आशा जगाएर जान सक्ने स्थिति नेतृत्वले गर्ने हो। हाम्रो नेतृत्वको कुनै पनि नेतृत्व, तपाईँको विद्युत प्राधिकरणको संस्थाको भन्नुहोस्, पोलिटिकल लिडरसिप भन्नुहोस्, सबै क्षेत्रको नेतृत्वको फेलर भनेको के हो? विश्वास। विश्वास फेल भएपछि नेतृत्व फेल हुन्छ। विश्वास कमाउने काम भयो कि भएन? लगानी गर्ने ठाउँ प्रोडक्टिभ सेक्टरमा गरे कि गरेन? सही व्यक्ति सही मान्छेलाई प्रमोसन गरे कि गरेन? र सुशासन कायम गरे गरेन? ट्रान्सपरेन्सी मेन्टेन गरे कि गरेन? टिम राम्रोसँग बनाए कि बनाएन? राम्रो मान्छे वरिपरि राखे कि राखेन? गलत मान्छेहरू वरिपरि राख्यो भने त्यसले निराशा छर्छ। त्यो भएको हुनाले सही व्यक्ति सही ठाउँमा र सही व्यक्तिलाई प्रमोसन गर्नुपर्छ। र मलाई मेरो केस एउटा केस बन्न सक्छ। मेरो केस मलाई मेरो पर्फर्मेन्स जनताले देखेको छ, मेरो पर्फर्मेन्स देश विदेशमा बसेका नेपालीहरूले देखेको छ र प्रष्ट देखेको छ मेरो पर्फर्मेन्स। र त्यो पर्फर्मेन्स देख्दा देख्दै मलाई 0 नम्बर पर्फर्मेन्स भनेर भन्न कसरी सक्यो? यो स्थिति कसरी आयो? त्यो भएको हुनाले अब म विद्युत प्राधिकरणबाट निस्केँ। विद्युत प्राधिकरणबाट निकाल्नुमा मलाई प्रमुख कारण एउटा अर्को पनि थियो, अरू धेरै कारणहरू छन्, म धेरै विरोध पनि गर्दैन, म उहाँहरूलाई धन्यवादै दिन्छु। मलाई 4 महिना अगाडि म फिर्ता आएको छु। डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको महसुल उठाउनुपर्छ भनेर म कन्टिन्यू लागिरहेँ। विद्युतको लाइन काटेँ, विद्युतमा चाहिँ त्यो करिब 20-22 अरब पैसा उठाउनुपर्छ भनेर लागे र त्यसमा विभिन्न निकायबाट, सरकारी निकायबाट अवरोध खडा भयो र मलाई विभिन्न संसदीय समितिदेखि लिएर म पैसा उठाउनुपर्छ भन्ने, तर उल्टो मलाई नै कारवाही गर्नुपर्छ भनेर लाग्यो। स्थिति बन्यो। यो स्थिति विगत 9-10 महिना भयो र म उठाउन खोज्दा खोज्दै र यहाँ मैले अघि पनि भए भने यो धेरै सरकारभन्दा पनि बाहिरका मान्छेले धेरै कुराहरू खेलेको हुन्छ र त्यो भएको हुनाले यो विद्युतको महसुल उठाउन खोज्दा मलाई तुरन्त हटाइयो। यो मात्रै कारण होइन, धेरै कारणहरू छन्।
तर अब किन नउठाएको? अब उठाउनुपर्छ भने जनताले उठाउनलाई अब जनताले चाहिँ आवाज उठाउने कि नउठाउने? यो जनताले आवाज उठाउनु। तपाईँले 30 रुपियाँ नतिर्दाखेरि त्यहाँ गएर लाइन काट्ने अनि अरबौँ रुपियाँ 2 अरब 3 अरब पैसा नतिर्नेलाई लाइन चाहिँ काट्नु हुँदैन भनेर सरकारले भन्न पाउँछ अथवा कसैले भन्न पाउँछ? तपाईँको लाइन काट्नु भयो होला यहाँका हाम्रा कर्मचारी साथीहरूले 30 रुपियाँ 60 रुपियाँ कति 2 महिना 3 महिना नतिर्दा पनि यो स्थिति डिस्क्रिमिनेसन हुनु हुँदैन। त्यो भएको हुनाले यो एउटा कारण थियो। अब म हटेँ, अब विद्युत प्राधिकरण त नाफा पनि थिएन, लोड सेडिङ पनि अन्त्य भएको थिएन, विद्युतीकरण पनि कहाँ 90% हुनु, 99% हुनु, विद्युतीकरण पनि कति 80% पनि भएको छैन भनेर श्वेत पत्र निकाल्छ। यो गर्न खोजेको के हो? एउटा आशा जगाएर, एउटा आत्मविश्वास जगाएर, मनोवैज्ञानिक रूपमा अर्थतन्त्रलाई आत्मविश्वास जगाएर अगाडि बढेको ऊर्जा क्षेत्रलाई यसलाई पनि तहस नहस बनाएर अब केही पनि हुँदैन भन्न खोजेको हो। यो स्थिति यो हाम्रो नेपालको लागि सबभन्दा ठुलो दुर्भाग्य हो। अहिले आज कुन चाहिँ क्षेत्रमा, कुन चाहिँ क्षेत्र तपाईँलाई आशा लाग्दो छ? यो ऊर्जा क्षेत्र आशा लाग्दो थियो, यो यसमा पनि केही पनि भएको छैन। अब हामी प्राधिकरण पनि हामीसँग पैसा पनि छैन, प्राधिकरण डुब्दैछ र यो नाफा भनेको यो फेक नाफा हो, यो नाफा पनि होइन भन्न थाले। यस्तो गलत मेसेज विद्युत प्राधिकरणको पूर्व एमडी कुलमान घिसिङ ठिक थिएन भन्नेको नाममा राष्ट्रलाई राष्ट्रघाती स्टेटमेन्ट दिन पाइन्छ? यो सरासर गलत। मैले भनेको छु, विगत लामो समयदेखि विद्युत प्राधिकरण नाफामा छ। विद्युत प्राधिकरण स्थापना कालदेखि करिब 25-30 वर्ष घाटामा थियो, तर हामीले कन्टिन्यू विगत 8-9 वर्ष नाफामा ल्यायौँ। पछि करिब 80-90 करोड अरब रुपियाँ नाफामा ल्यायो। प्रत्येक वर्ष करिब 12-15 अरब रुपियाँ नाफामा छ। र म आउँदाखेरि 35 अरब त सञ्चित घाटा थियो, त्यसलाई माइनस गरेर अहिले 47 अरब चाहिँ हामीले सञ्चित नाफा भनेर गरेका छौँ। त्यो मैले लेखेको होइन, विद्युत प्राधिकरण एमडीले यो ती नाफा भनेर लेख्न पाउँदैन। यो हाम्रो संवैधानिक निकाय महालेखा परीक्षकले प्रत्येक वर्ष अडिट गर्छ। पहिला अडिट पनि हुँदैन थियो। म आइसकेपछि 6-6 महिनामा अडिट सिद्ध्याएका छौँ। त्यो अडिटर, 3जना अडिटर चार्टर एकाउन्टेन्ट, नेपालको टप चार्टर एकाउन्टेन्टहरू चाहिँ नियुक्ति गरेर 3जना अडिटर, 3वटा अडिटर संस्था भनेको करिब करिब 100जना चार्टर एकाउन्टेन्टले 6 महिनामा देशभरि कुदेर त्यो स्टेटमेन्ट बनाउँछ र त्यो स्टेटमेन्टमा मन्त्री अध्यक्ष हुन्छ, विद्युत प्राधिकरणको बोर्डको अध्यक्ष हुन्छ, सचिव, अर्थ सचिव सदस्य हुन्छ, ऊर्जा सचिव सदस्य हुन्छ, म पनि सदस्य हो र अरू पनि सदस्यहरू छन्। उनीहरूले चाहिँ साइन गरेर ठिक छ भनेर चाहिँ महालेखा परीक्षकमा जान्छ र महालेखा परीक्षकले राष्ट्रपति कहाँ प्रत्येक वर्ष बुझाउँछ विद्युत प्राधिकरण नाफा यति छ, यति छ, विद्युत प्राधिकरणको स्टेटमेन्ट त्यहाँ जान्छ। र त्यो कुरालाई अहिले आएर श्वेतपत्रको नाममा घाटा छ भनेर भन्न खोजेको के हो? त्यो अहिले त्यो रिपोर्ट पनि बाहिर ल्याउन सकेका छैन। र यो कुरालाई मैले त आफूले स्टेटमेन्ट दिएको छु, मैले दिनै परेन, सरकारी निकायले दिएको छ। अघि भर्खरैको अस्तिको बजेट भाषणमा अर्थमन्त्रीले बोल्नुभएको भाषणमा आर्थिक सर्वेक्षणमा विद्युत प्राधिकरण सञ्चित नाफा 47 अरब, विगत वर्षको गत सालको नाफा मात्रै 10 अरब 50 करोड र विद्युतीकरण 99% भन्दा बढी छ भनेर उहाँहरूले बोल्नु भएको छ बजेट भाषणमा। अनि अहिले आएर विद्युत प्राधिकरणको घाटा यस्तो, प्राधिकरणसँग पैसै छैन, 10 अरब 10 करोड पैसा चाहिँ यहाँ क्यास छ भनेर पनि भन्छ। म छोड्दाखेरि मैले 10 अरब 10 करोड क्यास राखेको, क्यास छ पनि भन्छ, पैसा छैन। अब प्राधिकरण त टाट पर्दैन। प्राधिकरणले हरेक दिन 35 देखि 40 करोड रुपियाँ हाम्रो हरेक दिन कलेक्सन हुन्छ, हरेक दिन खर्च पनि हुन्छ। त्यो त आर्थिक व्यवस्थापन। अब जति 80-90 अरब एक खरब जति नाफा भयो भन्छ, 1 खरब पैसा कहाँ गयो भन्छन्। त्यो पैसा लगानी नगरेको भए आज कति लोड सेडिङ हुन्थ्यो, आज विद्युतीकरण हुन्थ्यो, यति प्रोजेक्टहरू आउँथ्यो, आज यति ट्रान्समिसन लाइन बन्थ्यो, लगानी भयो नि त त्यो पैसा। त्यो लगानी भनेको खर्च होइन, त्यो त क्यापिटल एसेट बन्यो। म आउँदाखेरि 211 अरब मात्रै हाम्रो विद्युत प्राधिकरण, 200 अरब 11 अरब भनेको 2 खरब 11 अरबको हाम्रो विद्युत प्राधिकरणको सम्पत्ति थियो। आज 644 अरबको सम्पत्ति विगत चाहिँ आर्थिक वर्षमा मात्रै छ, 644, 3 गुणाले सम्पत्ति बढेको छ। त्यो लगानी नगरिकन सम्पत्ति कसरी बढ्छ? र यसपालिको पनि जोड्ने हो भने करिब 750 खरब चाहिँ सम्पत्ति विद्युत प्राधिकरणको बढेको छ। त्यो लगानी नगरिकन, त्यो नाफा नखाइकन त्यो चाहिँ सम्पत्ति बढ्छ। तपाईँले गएर घर बनाउनु भयो भने सम्पत्ति भयो नि, तपाईँको क्यास त गयो तर सम्पत्ति त छ नि, त्यो त खर्च त होइन। यस्ता विषयहरूलाई देखाएर विद्युत प्राधिकरण त खाटामा छ अरे भनेर यस्ता गलत प्रवृत्ति, गलत निराशा चाहिँ छर्ने काम, यो देशको अर्थतन्त्रलाई चाहिँ खतम बनाउने काम जहाँबाट भएको छ त्यो राष्ट्रघाती काम हो। हामीले आत्मविश्वास जगाउँदै जानुपर्छ, हामीले आशा जगाउँदै जानुपर्छ, हामीले मनोवैज्ञानिक रूपमा चाहिँ हामीले प्रभाव पार्नुपर्छ, सकारात्मक दिशातिर जानुपर्छ। र विद्युत प्राधिकरण एउटा मानक बनेको छ, विद्युत क्षेत्र अहिले पनि मानक बनेको छ। विद्युत क्षेत्रले नै नेपालको अर्थतन्त्रमा कायापलट गर्छ। यो अर्थतन्त्रलाई कायापलट गर्ने भनेको नेपालको जलविद्युत, नेपालको आम जुन जति पनि सेक्टर छ यो सेक्टरको चाहिँ मुटु हो। त्यो जब तपाईँ मुटु चल्न बन्द हुन्छ त्यसपछि मान्छेको डेथ हुन्छ। यो विद्युत भनेको पनि मुटु हो, त्यो मुटु चल्न बन्द भयो भने डेथ हुन्छ, लोड सेडिङ हुन्छ। लोड सेडिङ भयो भनेको किन भनेको, हिजो लोड सेडिङमा अँध्यारोको व्यापार कति थिए, इन्भर्टर ब्याट्रीको व्यापार कति थिए, सोलरको ब्याट्री कति थिए, अहिले डिजेल जेनेरेटरको व्यापार कति थिए। त्यो लोड सेडिङ गरेर व्यापार भइरहेको थियो नि, अँध्यारोको व्यापार ठुलो थियो नि। अहिले पनि लोड सेडिङ हुन्छ भनेर एकजना जिम्मेवार मन्त्रीले संसदमा बोलेपछि, संसदमा बोलिसकेपछि अब जनताले इन्भर्टर खोज्न गए, काठमाडौँमा पुरानो इन्भर्टर सक्यो, खरिद भए। त्यस्तो चाहिँ व्यवहार गर्नुहुन्छ, त्यस्तो स्टेटमेन्ट दिनुहुन्छ। त्यो भएको हुनाले यो क्राइसिस क्रिएट गरेर, क्राइसिसमा धेरै चाहिँ खेल हुन्छन्, क्राइसिसभित्र धेरै खेल हुन्छन्। लोड सेडिङको क्राइसिसमा के के खेल हुन्थे, तपाईँको सोसल लाइफ, सामाजिक लाइफ, इकोनोमिक लाइफ सबै चाहिँ चौपट थियो। त्यो सँगै इन्डियाबाट इम्पोर्ट गरेन भने लोड सेडिङ त अझ चाहिँ बढ्छ भनेर त्यहाँ त पोलिटिकली परनिर्भरता, सबै चिजमा परनिर्भरता हाम्रो बढ्दै गएको हुनाले हाम्रो आत्मविश्वास घट्दै जाने र हाम्रो इकोनोमी डाउन हुँदै जाने स्थिति थियो। हो, त्यस्तो स्थिति आउन दिनु हुँदैन। भोलिको दिनमा हाम्रो समृद्धिको बाटो भनेको अब हामीले हाम्रा विदेशमा रहेका लाखौँ युवाहरूलाई यहाँ ल्याएर जलविद्युतमा, कृषिमा, पर्यटनमा, सबै क्षेत्रमा चाहिँ आफूले एउटा व्यापार गर्न सिक्ने, व्यापार बढाउने र रोजगारी दिने काम गरेर समृद्धिमा हामी जानुपर्छ। र आगामी दिन नेपालको सबभन्दा उज्जवल भविष्य नेपालको छ। खाडी क्षेत्रका एउटा चाहिँ कतारकै इक्जाम्पल म दिने गर्छु। 2 लाख पनि जनसङ्ख्या नभएको देश, 30 वर्ष अगाडिसम्ममा उनीहरू केही पनि थिएन, एउटा मोती बेचेर गरिबीको रेखामुनि बसेका जनता आज 20 लाख मान्छेलाई रोजगार दिन सक्ने स्थिति भयो। त्यो केले भयो भन्दा इनर्जीले भयो, ऊर्जाले भयो। पेट्रोल, डिजेल, ग्यास संसारभरिलाई बेच्न सक्यो। त्यो ऊर्जाले चाहिँ देशलाई समृद्ध गर्छ। सबै चिज उनीहरूले अरू अरू उनीहरूको एउटा मरुभूमि मात्रै भएको देशमा त्यत्रो चाहिँ रोजगारी दिन सक्ने रहेछ भने हामीसँग मरुभूमि छ, के अरे पहाड छ, हिमाल छ र तराई छ। यत्रो विविधता भएको देश, यति धेरै ठुलो जनसङ्ख्या भएको देश, हामीले आज हाम्रा चाहिँ दाजुभाइहरू मरुभूमिमा गएर 30,000 20,000मा चाहिँ त्यो पनि चाहिँ मरुभूमिको एउटा अनकन्टा ठाउँमा गएर ऊँट चराउनु पर्ने, बाख्रा चराउनु पर्ने स्थितिमा किन पुग्यो, त्यो क्वेसन गर्ने विषय। अब हामी त्यहाँबाट माथि आउनुपर्छ, त्योभन्दा माथि धेरै आउनुपर्छ। अघि डेरी प्रोडक्टको कुरा आयो, यहाँ डेरी यो मही बेच्न आउनु, के अरे मही दिन आउनुभएको थियो, उहाँहरूलाई बिहान मैले पनि कुरा गरेँ। म साउदी अरबमा जाँदाखेरि म उदाहरण दिने गर्छु। साउदी अरबमा म जाँदाखेरि 5,000 जना एउटा डेरीमा काम गर्दो रहेछ, त्यो टोटल अटोमेटिक डेरी छ, मरुभूमिमा डेरी छ। हाम्रो नेपालीहरू 5 5000 मान्छे चाहिँ नेपालीहरू काम गर्दो रहेछ। मलाई त्यहाँ लानुभयो र संसारभरि मोही, दही र दुधका प्रोडक्टहरू बेच्दो रहेछ, संसारभरि बेच्छ। अनि गाई कहाँ पाल्दो रहेछ? मरुभूमिमा गाई पालेर, मरुभूमि 2 लाखवटा गाई पालेको छ। त्यसलाई घाँस कहाँबाट आउँछ भने युरोपबाट सिपमा हालेर गाई घाँस ल्याएर खुवाएर डेरी त्यसरी बनेको छ। जहाँ हाम्रो यी घाँस बन्छ, यी सबै चिज बन्छ, यहाँ किन बन्न सक्दैन? यो हाम्रो व्यवस्थापन कमजोरी हो कि होइन? यो ठुलो कमजोरी, यो लिडरसिप फेलर हो। यो यहाँ किन बन्दैन? त्यो 5000 जना मान्छे हाम्रो यी रोजगारी हुन्थे। अब यहाँ डेरी प्रडक्ट बनाइराख्नु भएको छ, उहाँहरूको मार्केटको के छ, बजारको व्यवस्थापन के छ, उहाँहरूलाई प्रमोसन कसरी गर्ने भनेर राज्यको चाहिँ नीतिमा आउनु पर्यो नि। यो विषय, यो गम्भीर विषय छ। त्यो भएको हुनाले नेतृत्वले विश्वास कमाउँदै जाने र नेतृत्वप्रतिको जनताको विश्वास भयो भने यो देश बन्नलाई अब 5 देखि 10 वर्षमा यो नेपाल यति समृद्ध हुनेछ। त एउटै कुरा, नेतृत्वले अब यो नेतृत्वले काम गर्छ, चाहिँ विकास गर्छ, निर्माण गर्छ र समृद्धि गर्छ भन्ने विश्वास कमायो भने यहाँ तपाईँहरूले अरबौँ पैसा यहीँबाट लगानी हुन्छ। यहाँ चाहिँ सुन बेचेर लगानी गर्छन्, सबैले लगानी गर्छन्, विदेशमा बसेका सबैले लगानी गर्न खोजिरहेछन्, लगानी गर्ने ठाउँ खोइ हामीले दिएको। त्यो भएको हुनाले यो समृद्धिको लागि हामीसँग यत्रो ठुलो जन मानव साधन छ, हामी जनता, हाम्रो यङ पपुलेसन त्यत्रो छ, अनि त्यस्तै आइटीमा त्यत्तिकै चाहिँ नलेज क्यापिटल त्यत्तिकै छ, हामीसँग त्यत्रो चाहिँ शैक्षिक बेरोजगारहरू छन्, विदेशमा गएर कति राम्रा राम्रो काम गरिरहेछन्, तर यहाँ हामीले रोजगारी दिन सकेका छैनौँ। त्यो भएको हुनाले हामी यी रोजगार दिने व्यवस्था गरौँ। आज हामीले यङ पपुलेसन यहाँ बसेका साथीभाइहरूले पनि यहाँ हामी केही गरौँ। यहाँ केही गर्दाखेरि आफूलाई मात्रै हुँदैन, आफूलाई मात्रै हुन्न, देशको विकासमा पनि मैले योगदान गरिरहेको भन्ने चाहिँ सुनिश्चित हुन्छ। त्यो भएको हुनाले यहीँ केही गर्दाखेरि, यहीँ बरु केही गर्दाखेरि देशको विकासमा पनि मेरो पनि योगदान हुन्छ भन्ने सुनिश्चित हुन्छ। यसरी अगाडि बढौँ भन्ने मेरो चाहिँ तपाईँहरूलाई आग्रह हो। नेपालको निराशा मात्रै छ, छैन, आशै आशा छ र सम्भावनै सम्भावना छ। यहाँ धेरै कुरा गर्न सक्ने सम्भावना छ। त्यो सम्भावनालाई हामीले चाहिँ रिजल्टमा परिणत गर्नुपर्ने आवश्यकता छ। र अब मैले धेरै बोलिनँ। तपाईँहरूले जति मलाई देश विदेशमा बस्ने सम्पूर्ण नेपाली जनताले जुन हिसाबले तपाईँहरूले माया दिनुभएको छ, प्रेम दिनुभएको छ, जुन हिसाबको विश्वास म प्रति दिनुभएको छ, त्यो विश्वासलाई कहिल्यै पनि डगमगाउन दिने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। त्यो विश्वास मैले आजसम्म काम गरेको तपाईँहरूको विश्वासले हो। सरकारले मलाई चाहिँ प्रमोट गरेर, प्रोत्साहन गरेर होइन, तपाईँहरूको प्रमोसनले, विश्वासले मैले काम गरेको हो। त्यो विश्वास सबभन्दा ठुलो छ। त्यो विश्वास, त्यो सम्पत्ति, त्यो सोसल क्यापिटल, त्यो नै सबभन्दा ठुलो सम्पत्ति हो। मैले सम्पत्तिको कुरा गर्दाखेरि तपाईँले जति पनि कमाउनु भए पनि त्यो सोसल क्यापिटल, सामाजिक जुन सम्पत्ति हो, त्यो सबभन्दा ठुलो हो। त्यो सम्पत्तिलाई अब आगामी दिनमा म यो सामाजिक प्राणी भएको छु, तपाईँहरू जस्तै एउटा नागरिक भएको छु, बाहिर आएको छु, त्यसको मतलब म जिम्मेवारी विहीन भएको छैन। म अझ जिम्मेवार बोधका साथ, अझ ठुलो गहिरो जिम्मेवारी बोधका साथ अगाडि बढ्ने पनि प्रतिबद्धता गर्दछु एउटा नागरिकको हैसियतले र तपाईँहरूको आवाज म पनि र तपाईँहरूसँगै म पनि अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दैछु। त्यो भएको हुनाले यो म बाहिर आए पनि, हिजो पनि तपाईँहरूकै साथ सहयोगले मैले एउटा रिजल्ट दिन सकेँ र बाहिर आउँदा पनि तपाईँहरूले जुन हिसाबले आज एउटा नागरिक अभिनन्दन गरेर यत्रो ठुलो मलाई सम्मान दिनुभएको छ, त्यसको लागि फेरि पनि म हाम्रो धनबहादुर मिक्सन लगायत उहाँका सम्पूर्ण टिम, म सबैको नाम लिन सक्दिनँ किनभने अब मलाई सबैको नाम पनि थाहा छैन। उहाँहरू सबैलाई मेरो धन्यवाद, यहाँहरू सबैलाई मेरो धन्यवाद। यो जनप्रतिनिधि साथीहरूलाई पनि मेरो धन्यवाद। उहाँले कुनै पार्टी हेर्नु भएको छैन, व्यक्ति हेर्नु, सही व्यक्ति बनेर उहाँहरूले चाहिँ बोल्नु भएको छ, गर्नु भएको छ। उहाँहरू सबैलाई पनि धन्यवाद। र आगामी दिन सबैको राम्रो होस्, नेपालीको भविष्य राम्रो होस्, नेपाल चाँडै नै हाम्रै कार्यकालमा समृद्ध देश बन्छ र बनाउनुपर्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।